पहिलो पटक चीनले लगायो निकै ठूलो गुण, भोका नाङ्गा नेपालीको घर घरमा चामल वितरण। सीमा क्षेत्रमा रोकिएन भारतको दादागिरी, निर्माणाधीन मितिरी पुल नबनाउन एसएसबीको धम्की। एमसीसी पास गराउन बाबुराम भट्टराईको यस्तो चाल, जसरी पनि एमसीसी पास गराउन अर्थविदको धारणा।
नेपालको आर्थिक विकासको आवश्यकताको लागि एमसीसी परियोजना नेपालको अनुरोधमा अमेरिकाले दिएको हो। आफ्नै पैसाले विकास खर्च पुरा गर्न सक्षम हुने अवस्थामा छैनौँ, तर नेपालको बजेट र हाम्रो विकास खर्चको आधारमा भन्ने हो भने एउटा ठुलो एमाउन्ट पनि हो।
सेनापतिले राजदूतलाई भेटेको भेटै राजदूतलाई भेट्नुको कारण बाहिरियो। 48वटा चिनिया विमान डिफेन्स क्षेत्रमा घुसेको ताइवानको दावी। आफ्नो एयर डिफेन्स जोनमा चीनले अहिलेसम्मकै सबैभन्दा ठूलो घुसपैठ गरेको ताइवानको जानकारी। चीनबाट ल्याइएका विद्युतीय बस 10 महिनासम्म गुडेनन्, नगुडाइकनै बिग्रने जोखिम बढ्यो। बारामा मुख्यमन्त्री राउत र पाकिस्तानी प्रधानमन्त्रीको पुतला दहन, मुख्यमन्त्री राउतले दिए यस्तो प्रतिक्रिया। नेपालसँग सिधा हवाई जोड्न बङ्गलादेशको चासो, विराटनगर टु बङ्गलादेश हवाई सञ्जाल जोड्न प्रस्ताव। सिन्धुपाल्चोक केन्द्र भएर लगातार दुई पटक भूकम्प, आसपासका जनता लगातार त्रसित। ग्रेटर नेपालको नक्सासहित जेनेभाको ब्रोकन चेयरमा नेपालीहरूको प्रदर्शन, राष्ट्रसङ्घले दियो यस्तो प्रतिक्रिया। भारतीयलाई नेपालमा सहज प्रवेश, तर नेपालीलाई भारतमा प्रवेश निषेध। गौतम बुद्ध विमानस्थलमा राखिने 2.5 अर्बको बुद्ध मूर्ति म्यानमारबाट कोलकाता आइपुग्यो, विमानस्थल 10 दिनभित्रै सञ्चालनमा आउँदै। र एमसीसी सम्झौता खारेजी आन्दोलनले असोज 22 गते ठूलो विरोध सभा गर्ने, संसद भवन र अमेरिकी दूतावास घेराउ गर्ने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। जनवादी गणतन्त्र चीन स्थापना भएको 72औं वार्षिक उत्सवका अवसरमा शनिबार नेपाल चीन मैत्री समिति लुम्बिनीले कार्यक्रम सम्पन्न गरेको छ। त्यसक्रममा नेपालका लागि चिनिया दूतावासले सहयोगको खाँचो परेका नागरिकहरूलाई दैनिक उपभोग्य सामग्री प्रदान गरेको छ। महामारीले रोजगारी गुमेका परिवार, सडक पेटीमा बास भएका व्यक्तिहरू, रोगका कारण लाखौं खर्च गरेका परिवारलाई दैनिक उपभोग्य सामग्री प्रदान गरिएको चिनिया दूतावासले जानकारी गराएको छ। चिनिया दूतावासको यस्तो प्रकारको सहयोगले अभावमा रहेका परिवारलाई राहत पुगेको छ भने नेपाल चीन सम्बन्धको डोरी कसिएको दूतावासले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम 84% सकिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनकर्मीले विमानस्थल निर्माणको काम हालसम्म 84% सकिएको बताउनुभयो। उहाँका अनुसार विमानस्थलको पेरिफेरी रोडको 70% र विमानस्थल वरिपरिको नाला निर्माण कार्य 90% सम्पन्न भएको छ। गोरखापत्र अनलाइनमा खबर रहेको छ। उहाँका अनुसार ट्याक्सी वे, ह्याङ्कर, एयरपोर्ट र पार्किङ निर्माण लगायतका काम सम्पन्न भइसकेको छ। उहाँले विमानस्थलको lighting, access road, car parking, तारबार लगाउने काम सम्पन्न भएको जानकारी गराउनुभयो। पोखरा विमानस्थल निर्माणको रुटमा पर्ने रिट्ठी पानी डाँडा कटान गर्नुपर्ने भए पनि कटानमा ढिलाइ भएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना Millennium Challenge Corporation MCC pass गराउनुपर्ने बताएका छन्। लमजुङको सदरमुकाम बेसी सहरमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले सो कुरा बताएका हुन्। एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताउँदै उनले यस्ता विषयमा राष्ट्रिय दलहरू बीचमा समझदारी आवश्यक रहेको बताएका छन्। एमसीसीको विषय अलि पेचिलो रूपमा उठेको बताउँदै उनले भने यस्ता राष्ट्रिय मामिलाका विषयमा प्रमुख दलबीच समझदारी बनाएर नै अगाडि बढ्नुपर्छ। यस्तै उनले 5 दलीय गठबन्धनको सरकारले निर्वाचन गराउँदै संविधान र राष्ट्रको रक्षाका लागि निर्माण भएको गठबन्धनमा कुनै विवाद नरहेको पनि बताएका छन्। नेपालसँग सिधा हवाई उडान गर्न बङ्गलादेशले चासो देखाएको छ। नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले नेपाल र बङ्गलादेशबीच सिधा हवाई उडानमा चासो देखाएका हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छासँगको भेटमा उनले नेपालबाट 27 किलोमिटर टाढा रहेको बङ्गलादेश र नेपालबीच सिधा हवाई उडानको सम्भावना रहेको बताएका हुन्। उनले विराटनगर विमानस्थलबाट नेपाल बङ्गलादेशबीच हवाई उडानको सम्भावना रहेको बताएका हुन्। दुई देशबीच सिधा हवाई सुरु भएमा द्विपक्षीय व्यापार वृद्धि हुने समेत उनले जानकारी दिएका छन्। राष्ट्रिय एकता अभियानले बाराको कलैयामा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत र पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध प्रदर्शन गरेको छ। अभियानले मदरसा शिक्षा विधेयकको विरोध गर्दै मुख्यमन्त्री राउत र पाकिस्तानी प्रधानमन्त्री खानको पुतला समेत दहन गरेको हो। अभियानका केन्द्रीय अध्यक्ष विनय यादवले भ्रष्टाचारमा लिप्त मुख्यमन्त्री राउतले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्।
पाकिस्तानको इसारामा प्रदेश नम्बर 2 लाई तालिबान बनाउन खोजिएकोमा उनले आपत्ति जनाएका छन्। प्रदर्शनको क्रममा इमरान खान मुर्दाबाद, मदरसा शिक्षा विधेयक फिर्ता गर, प्रदेशलाई तालिबान बनाउने मुख्यमन्त्री राजीनामा दे, सुरक्षा दिन नसक्ने मुख्यमन्त्री मुर्दाबाद, भ्रष्ट कमिसनखोर मुख्यमन्त्री राजीनामा दे र सङ्घीय हिन्दू गणतन्त्र जिन्दाबाद भन्दै मुख्यमन्त्री राउत विरुद्ध चर्को नाराबाजी लगाइएको थियो। सामन्तवादी चिन्तनकै कारण नेपाली समाज पछाडि परेको लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले बताउनु भएको छ। चीनको 72औं राष्ट्रिय दिवसको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले देश बनाउने भन्दा पनि सत्तामा कसरी पुग्ने भन्ने प्रवृत्तिले देश पछाडि परेको धारणा व्यक्त गर्नुभयो। प्रदेश प्रमुख शेरचनले चिनिया सहयोगमा स्थापित उद्योगले नेपालको आर्थिक विकासमा सहयोग पुगेको पनि बताउनुभयो। सो अवसरमा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यले चीनसँगको छिमेकीपन र सम्बन्ध अन्योन्याश्रित रहिरहने बताउनुभयो। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्तोय, लुम्बिनी बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्य र अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्रीले नेपाल चीन बीचको सम्बन्धबारे चर्चा गर्नुभएको थियो। कार्यक्रमपछि 300 विपन्न परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। संस्थाका महासचिव मनिष कुमार जोशीका अनुसार नेपाल स्थित चिनिया राजदूतावासको सहयोगमा प्राप्त खाद्यान्न सामग्री स्थानीयलाई वितरण गरिएको हो। आफूले बढाएको पोल भाडा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले शनिबारदेखि देशभर विभिन्न स्थानमा इन्टरनेटको तार काटेको छ। प्राधिकरणले तार काटेपछि चितवनको भरतपुर सहित विराटनगर, पाल्पा, बुटवल, धनकुटा लगायत विभिन्न जिल्लाका विभिन्न स्थानमा इन्टरनेट अवरुद्ध भएका छन्। तार काटेको घटनाप्रति दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले सूचना मार्फत दुःख व्यक्त गर्दै इन्टरनेटको तार काट्ने काम दूरसञ्चार ऐन 2053 विपरीत भएको जनाएको छ। दूरसञ्चार ऐन 2053 अनुसार कसैले पनि यस्तो सेवा अवरुद्ध गरेमा दण्डनीय हुने व्यवस्था रहेको छ। दूरसञ्चार प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, राज्यको अति आवश्यक सेवाको अवरुद्ध गर्ने जो कोहीलाई कानुनी कारवाही गर्न र यस्ता पूर्वाधारको सुरक्षा गर्न सम्बन्धित सबैलाई अनुरोध छ। दूरसञ्चार ऐन 2053 को दफा 47मा दूरसञ्चार पूर्वाधारमा अवरोध गर्नेलाई दण्ड र जरिमाना हुने व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिले बदनियतका साथ दूरसञ्चार लाइन, दूरसञ्चार प्रणाली वा सोसँग सम्बन्धित अन्य संरचना वा उपकरणमा प्रतिकूल असर पर्ने गरी कुनै काम गरेमा, बिगारेमा वा कुनै किसिमले हानि नोक्सानी पुर्याएमा वा त्यस्तो कामको लागि दुरुत्साहन दिएमा वा त्यस्तो काम गर्न उद्यम गरेमा कसुरको मात्रा हेरी त्यस्तो व्यक्तिलाई हानि नोक्सानीको बिगो बमोजिम जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। ऐनको दफा 47 को उपदफा 5 मा भनिएको छ। सिन्धुपाल्चोकको पाङपुङ केन्द्र बनाएर शनिबार बेलुका लगातार दुई पटक भूकम्प गएको छ। शनिबार बेलुका 4.1 र 6.6 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी गराएको छ। वातावरण प्रदूषण कम गर्न लुम्बिनीमा भित्रिएका विद्युतीय बस 10 महिना बित्दा पनि सञ्चालनमा आउन सकेका छैनन्। लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न भित्रिएका बस र ट्याक्सी समयमै सञ्चालन हुन नसक्दा बिग्रने जोखिम बढेको छ। गत वर्षको 9 मङ्सिरमा 3वटा विद्युतीय बस लुम्बिनी ल्याइएको थियो भने त्यसपछि बाँकी 2 बस र 14 ट्याक्सी 6 पुसमा ल्याइएको थियो। अहिले यी सवारी साधनलाई विद्युतीय चार्जिङ स्टेसनको पार्किङमा राखिएको छ। बस कसरी सञ्चालन गर्ने भन्ने विषय नटुङ्गिएकाले सञ्चालनमा समस्या भएको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका आयोजना प्रमुख सरोज भट्टराईले विद्युतीय बस कोषले आफै सञ्चालन गर्न नसक्ने भन्दै टेन्डर प्रक्रियामा जाने तयारी गरेको बताएका छन्। चीनबाट आयात गरिएका बस र ट्याक्सी जहाज र लरीमा आउँदै 1.5 महिना बढी लागेको थियो। यहाँ थन्किएको 10 महिना बितेको छ। अझै 1-2 वर्षसम्म यत्तिकै राख्दा बिग्रने जोखिम बढेको छ। नचलाएर राख्दा बिग्रने, पाटपूर्जामा समस्या आउने र टुटफुट हुने जोखिम बढेको प्राविधिकको भनाइरहेको छ। 10 महिना हुँदा पनि पर्यटन मन्त्रालयले कोषलाई हस्तान्तरण गरेको छैन। प्राविधिक रूपमा परीक्षण भइरहेकाले समय लागेको कोषका सदस्य सचिव सानु राजा शाक्यले बताएका छन्। र कर्णाली प्रदेशको लाइफलाइनका रूपमा हेरिएको जमुना हिल्सा द्रुत मार्गको निर्माण अझै सुरु हुन सकेको छैन। नेपाल, भारत र चीन जोड्ने महत्त्वपूर्ण मार्ग सम्भावना अध्ययन गरे पनि काम अगाडि बढाइएको छैन। दक्षिणमा भारतीय सीमासँग जोडिएको बाँकेको जमुनाहादेखि उत्तरमा चीन जोड्ने हुम्लाको हिल्सा नाकासम्म निर्माण गर्ने भनिएको द्रुत मार्गको सम्भाव्यता अध्ययन बाहेकको थप काम अघि बढ्न नसकेको हो। प्रदेश सरकारकै सक्रियतामा चीनको चाइना रेलवे कम्पनीको चाइना इन्जिनियरिङ कम्पनीले यस सडकको सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन 2 वर्ष अघि बुझाए पनि अहिलेसम्म प्रदेश सरकार र सङ्घ सरकारले चासो नदिएकै कारण कामले गति लिन सकेको छैन। कर्णालीको समृद्धिको आधार बन्न सक्ने फास्ट ट्र्याकको 2075मा नाम फेरेर जमुना हिल्सा प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग कायम गरिएको थियो, तर निर्माण कार्यमा कसैले पनि ध्यान दिएका छैनन्। चीनले समेत चासो दिएको यो त्रिदेशीय मार्ग निर्माणमा सङ्घीय र प्रदेश सरकारको संयुक्त लगानी रहने भनिएको छ। तर आयोजनाको काम अघि बढाउन प्रदेशले सङ्घीय सरकारलाई देखाउँछ भने सङ्घले प्राथमिकतामा राखेको पाइँदैन। सम्भाव्यता अध्ययन गरेर चिनिया कम्पनीले प्रतिवेदन दिइसकेपछि सङ्घ सरकारसँग छलफल भयो, प्रदेश योजना आयोगका सदस्य दिपेन्द्र रोकाएले भने। करिडोरको निर्माणका लागि नेपाल सरकारको सहयोग बिना सम्भव नहुने देखिएपछि सङ्घ सरकारसँग पटक पटक छलफल गरेका हौँ, तर सहयोग अझै हुन सकेन। प्रदेश र सङ्घ सरकारले एकले अर्कोलाई देखाएर काम अगाडि बढाउन ध्यानै दिएका छैनन्। फास्ट ट्र्याकको निर्माणका लागि 64 अर्ब रुपैयाँ लाग्ने अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय गौरवको आयोजनामा समेत राखिएको यो सडक निर्माणका लागि प्रदेश योजना आयोगले चरणबद्ध रूपमा विकास गरिनुपर्छ भनेर सङ्घ सरकार समक्ष प्रस्ताव लगेको थियो। योजना आयोगका अनुसार कोहलपुर सुर्खेतसम्म सुरुङ मार्ग निर्माणको प्रस्ताव अघि सारेको थियो। सोही अनुसार यस आर्थिक वर्षमा सङ्घ सरकारले बजेटमा समावेश गरेको छ। त्यस्तै सुर्खेतदेखि कालीकोटको जितेगढासम्म फराकिलोसँगै स्तरीय कालोपत्रे जितेगढादेखि बाजुरा हुँदै हुम्लाको बोर्डर कवाडीसम्म स्तर उन्नति गर्नुपर्ने थियो। कवाडीदेखि सल्ली सल्लासम्म सडक बनिसकेको र पुल निर्माण भएर छारेको भिर फालेपछि हिल्सा जोडिनेछ। करिडोरको काम क्रमशः अगाडि लैजाने प्लान थियो। यसरी सङ्घ सरकारलाई प्रस्ताव गर्यौं, सदस्य रोकाएले भने। हुम्ला खण्डको दुल्ली कुनादेखि छारेभिरसम्म करिब 10 किलोमिटर सडकको काम भइरहेको छ। उनले भने, यसको काम सकिए ट्र्याक खोल्ने काम सकिन्छ। अहिले सुर्खेतदेखि हुम्लाको हिल्सा पुग्न 7 दिन लाग्छ। फास्ट ट्र्याक सञ्चालनमा आयो भने 8 देखि 10 घण्टामा पुग्न सकिने अध्ययनले देखाएको छ। तीन देशले जोड्दै विकास र समृद्धिमा महत्त्वपूर्ण प्रभाव राख्ने द्रुत मार्ग निर्माणमा प्रदेश र सङ्घीय सरकारले प्राथमिकतामा नराखेकै कारण ओझेलमा परेको कर्णालीवासीको गुनासो रहेको छ।